Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Namrata Shrestha, a name needs no introduction. She is turning 1 year older today. हजुर, नेपाली सिनेमा क्षेत्रकी निकै प्रतिभाशाली र सुन्दर नायिका नम्रता श्रेष्ठको आज जन्मदिन। शुभ जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ अनि उहाँको फ्यान्स बीच राख्दैछौँ 9 इन्ट्रेस्टिङ फ्याक्ट्स नम्रता श्रेष्ठको। हजुर, 9 रमाइलो उनको पछि के के छन् आजको यस भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। नम्बर 1, नम्रता श्रेष्ठको फन फ्याक्ट्स मध्ये एक हुन सक्छ उनको एडुकेसन ब्याकग्राउन्ड। उनले हाई स्कुल खिस्टबाट गरेकी हुन् साइन्समा र उनले एसएलसी पश्चात नै मोडलिङ करियर सुरु गरेकी थिइन्। एन्ड थर्ड, उनी मोडलिङ सँगसँगै आर्जिङ र भिजिङ पनि गर्थिन्। उनलाई गीत गाउन पनि निकै नै सोख छ, जसअनुरूप उनले आफ्नै फिल्म सोल सिस्टरमा गीत पनि गाएकी थिइन्। उनीद्वारा निर्मित सोल सिस्टम मल्टिप्लेक्समा केही सो पश्चात उनले नै हटाएकी थिइन्, कारण उनलाई नै फिल्म चित्त बुझेको थिएन। टिन एजमा हुँदा उनको प्रायोरिटी फुड थियो र अहिले स्लिम ट्रिम उनी त्यो बेलामा 65 केजीकी थिइन्। परिपक्वता आएपछि अहिले उनी शारीरिक सँगसँगै मानसिक स्वास्थ्यको बढी ख्याल राख्छिन्। सानो संसार उनको फर्स्ट फिल्म थियो र पहिलो फिल्म गर्दासम्म पनि फिल्म नै उनको करियर हो भन्ने उनी स्योर थिएनन्। नम्बर 9, नम्रताको नम्बर 9मा रहेको इन्ट्रेस्टिङ फ्याक्ट हुन सक्छ उनको रिसेन्ट एसोसिएसन। उनको रिसेन्ट एसोसिएसनको कुरा गर्नुपर्दा she is very conscious about mental health र यही विषयमा कुराकानी गर्नका निमित्त ब्याटलिङ the blues नामक ग्रुपसँग उनी आबद्ध छिन्। उनी आफै पनि डिप्रेसन एङ्जाइटीबाट गुज्रिसकेकी थिइन्। उनी मान्छे डिप्रेसनले गर्दा उनी निकै विक महसुस गर्थिन्। यस विषयमा सबैलाई अवेर गर्ने चाहना उनी राख्छिन्। Okay, those were 9 interesting facts about Namrata Shrestha. A space, subtle, supremely talented and inspiration to too many girls. In short, a successful actress of Nepal. Namrata Shrestha, a very, very happy birthday.
सोचिरहेको थिएन, हामी अरू कुरा डिस्कस गरिरहेको थियौँ होइन, किनभने हामी सबै डिरेक्टरहरू हामीसँग एउटै रुममा थियो। त्यही भएर त्यहाँनिर सर्टन कुराको त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो। I don't mind playing an ordinary girl, but I want to do justice to that character. उहाँहरूसँग टाइम स्पेन्ड गरेको थिएँ र उहाँहरूसँग टाइम स्पेन्ड गरिसकेपछि थाहा भयो कि उहाँहरूले के फिल गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ।
विशेष गरेर दर्शकहरू चाहिँ तपाईँ कता व्यस्त हुनुहुन्छ भनेर बुझ्न चाहनुहुन्छ। कता व्यस्त? नमस्कार, यहाँलाई रङ्गखबरको जम्का भेटमा स्वागत छ।
Thank you so much.
By the way, यो समयमा चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु, क्लासिकबाट जुन बेस्ट एक्ट्रेसको अवार्ड जित्नु भएको छ यहाँले।
धन्यवाद।
हजुर, त्यतिखेर जतिखेर तपाईँको नाउँ एनाउन्स हुनुभन्दा अगाडि यहाँलाई कस्तो फिल भइरहेको थियो?
हामीले सोचिरहेको थिएन, हामी अरू कुरा डिस्कस गरिरहेको थियौँ होइन, किनभने हामी सबै डिरेक्टरहरू हामीसँग एउटै रुममा थियो। त्यही भएर त्यहाँनिर सर्टन कुराको त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो। हामी त्यो कन्फ्युजन्स क्लियर गरिरहेको थियो। एकैचोटि नाम अनाउन्स गर्दाखेरि I was like okay भयो, because this is my fourth award, so I'm happy.
हजुर, के कारणले हुनसक्छ तपाईँले यति धेरै चाहिँ अवार्डहरू जित्दै हुनुहुन्छ?
अभिनय अभियसली।
अभिनयले गर्दाखेरि। बाई the way, तपाईँ एकदमै looking so beautiful today.
Thank you so much.
र अबको दिनमा चाहिँ यी अवार्डहरूले गर्दाखेरि चाहिँ अब चाहिँ फेरि पनि मेरो अभिनय क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, अभिनयलाई अझै ध्यान दिनुपर्छ भन्ने कुराहरू कतिको आएको छ?
मैले यो 10 वर्षदेखि गर्दै आइरहेको छु। 10 वर्षदेखि नै मेरो एभ्री मुभीमा लाइक 1 इयरमा एउटा मुभी गर्छु। सो त्यसले गर्दाखेरि एभ्री मुभी पहिलाभन्दा केही बेटर गरौँ भन्ने सोच जहिले पनि थियो मेरो होइन। र अहिले एउटा आर्टिस्ट भएको हुनाले आफ्नो कामलाई एप्रिसिएट गर्दा त्यो जस्तो खुसीको कुरा केही लाग्दैन। So I'm very happy.
हजुर, क्लासिकलाई हामी फेरि पनि सम्झँदछौँ भने त्यहाँ तपाईँले एकदमै अर्कै किसिमको अभिनय गर्नुभएको छ, कतिको कठिन भयो?
सुरुमा अलिकति नर्भसनेस थियो। नर्भसनेस एज इन मैले पहिला यो विषय भनेर हामीलाई नोभेम्बर रेनको टाइममै कुरा भइसकेको थियो, त्यही भएर हामी अलिक हल्का प्रिपेयर त थियौँ। तर पछि जब मैले दृष्टिविहीनहरू उहाँहरूलाई भेट्ने मौका पाएँ, त्यसपछि अलिकति सहज भयो अनि मलाई पनि काम गर्न र मेरो डिरेक्टर र टिमले गर्दा सहज बनाइदिनु भयो। सो पछि वाज ओके।
ओके, विशेष गरेर अहिले हामी नर्मल लाइफ जिइरहेका छौँ, यतिखेर चाहिँ दृष्टिविहीनहरूको अभिनय गर्नु पर्दाखेरि चाहिँ कतिको अनुभव बटुल्नुभयो, कस्तो फिल गर्नुहुन्छ उहाँहरू?
मैले उहाँहरूसँग टाइम स्पेन्ड गरेको थिएँ र उहाँहरूसँग टाइम स्पेन्ड गरिसकेपछि थाहा भयो कि उहाँहरूले के फिल गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ राम्रै भयो, सजिलै भयो भनौँ न। उहाँहरूलाई भेट्न नपाएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला, किनभने इमेजिन गर्नु र उहाँहरूकै मुखबाट सुन्न र उहाँहरूसँग दिन बिताउँदाखेरि उहाँहरूको एक्टिभिटिजलाई अब्जर्भ गर्दाखेरि अझै सजिलो भयो भनौँ न।
अबको दिनमा यस्ता फेरि पनि यस्ता नयाँ नयाँ अभिनयहरू गर्नको लागि कतिको उत्सुक हुनुहुन्छ?
म जहिले पनि च्यालेन्जिङ र डिफ्रेन्ट क्यारेक्टर गर्न रुचाउँछु होइन। पहिला पनि मेरो मौन जसमा चाहिँ म बोल्न नसक्ने क्यारेक्टर गर्थेँ, त्योबाट पनि राम्रो एप्रिसिएसन पाएको थिएँ मैले। र अब it's not just that एकदमै डिफ्रेन्ट क्यारेक्टर भन्दा पनि I don't mind playing an ordinary girl, but I want to do justice to that character. Thank you.
यतिखेर चाहिँ विशेष गरेर दर्शकहरू चाहिँ तपाईँ कता व्यस्त हुनुहुन्छ भनेर बुझ्न चाहनुहुन्छ, कता व्यस्त हुनुहुन्छ आजकल?
म अहिले टाइम लिइरहेको छु, मेरो नयाँ प्रोजेक्टहरू साइन भइरहेछ, सो त्यसकै वर्कसप, त्यसकै प्रिपरेसनमा छु र छिट्टै नै कुनै अनाउन्समेन्ट हुनेछ र त्यसपछि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
रङ्गखबरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
रङ्ग खबरको मात्रै नभइकन सम्पूर्ण दर्शक जसले मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ, thank you so much भन्न चाहन्छु। र आजसम्म जति माया दिनुभयो, आगामी दिनमा पनि यसरी नै माया दिनुहोला। म यसरी नै राम्रो काम गर्दै जानेछु। धन्यवाद।
नेपालकी प्रथम नायिका भुवन चन्दको जन्मदिन, उनको दीर्घायु तथा सुस्वास्थ्यको कामना। नाटक हुँदै फिल्म क्षेत्रमा पहिचान बनाउनु भएको चन्द आज पनि नेपाली सिनेमामा सक्रिय हुनुहुन्छ। उहाँले गत वर्ष मात्र सिनेमा निर्माणमा हात हाल्नु भएको थियो फिल्म साइनोबाट, जुन फिल्म लकडाउनको टाइममा युट्युबमा रिलिज भइसकेको छ। गएको वर्ष नै सिनेमा क्षेत्रमा कार्यरतहरूको हितका लागि उहाँले हास्य कलाकार वसुन्धरा भूषाल र चैतीदेवी सिंहका साथ एक कोष स्थापना गर्नुभएको थियो। उहाँको 3 छोरीहरू छन् जो युएसमा बस्छन् भने उहाँ श्रीमान माइकल चन्दको साथमा महाराजगञ्जमा बस्नुहुन्छ। श्रीमान माइकल चन्द नेपालको पहिलो आरजे हुन्। पुनः एकपटक श्रद्धेय मनबाट नेपालकी प्रथम नायिका भुवन चन्दलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ उहाँको जन्मदिनको उपलक्ष्यमा। Namrata Shrestha, a name needs no introduction. She is turning 1 year older today. हजुर, नेपाली सिनेमा क्षेत्रकी निकै प्रतिभाशाली र सुन्दर नायिका नम्रता श्रेष्ठको आज जन्मदिन। शुभ जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अनि उहाँको फ्यान्स बीच राख्दैछौँ 9 इन्ट्रेस्टिङ फ्याक्ट्स नम्रता श्रेष्ठको। हजुर, 9 रमाइलो उनको पछि के के छन् आजको यस भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। नम्बर 1, नम्रता श्रेष्ठको फन फ्याक्ट्स मध्ये एक हुन सक्छ उनको एडुकेसन ब्याकग्राउन्ड। उनले हाई स्कुल खिस्टबाट गरेकी हुन् साइन्समा र उनले एसएलसी पश्चात नै मोडलिङ करियर सुरु गरेकी थिइन्। एन्ड थर्ड, उनी मोडलिङ सँगसँगै आर्जिङ र भिजिङ पनि गर्थिन्। उनलाई गीत गाउन पनि निकै नै सोख छ, जसअनुरूप उनले आफ्नै फिल्म सोल सिस्टममा गीत पनि गाएकी थिइन्। उनीद्वारा निर्मित सोल सिस्टम मल्टिप्लेक्समा केही सो पश्चात उनले नै हटाएकी थिइन्, कारण उनलाई नै फिल्म चित्त बुझेको थिएन। टिन एजमा हुँदा उनको प्रायोरिटी फुड थियो र अहिले स्लिम ट्रिम उनी त्यो बेलामा 65 केजीकी थिइन्। परिपक्वता आएपछि अहिले उनी शारीरिक सँगसँगै मानसिक स्वास्थ्यको बढी ख्याल राख्छिन्। सानो संसार उनको फर्स्ट फिल्म थियो र पहिलो फिल्म गर्दासम्म पनि फिल्म नै उनको करियर हो भने उनी स्योर थिएनन्। नम्बर 9, नम्रताको नम्बर 9मा रहेको इन्ट्रेस्टिङ फ्याक्ट हुन सक्छ उनको रिसेन्ट एसोसिएसन। उनको रिसेन्ट एसोसिएसनको कुरा गर्नुपर्दा she is very conscious about mental health र यही विषयमा कुराकानी गर्नका निमित्त ब्याटलिङ the blues नामक ग्रुपसँग उनी आबद्ध छिन्। उनी आफै पनि डिप्रेसन एङ्जाइटीबाट गुज्रिसकेकी थिइन्। उनी मान्छे डिप्रेसनले गर्दा उनी निकै विक महसुस गर्थिन्। यस विषयमा सबैलाई अवेर गर्ने चाहना उनी राख्छिन्। Okay, those were 9 interesting facts about Namrata Shrestha. A spacious, subtle, supremely talented and inspiration to too many girls. In short, a successful actress of Nepal. Namrata Shrestha, a very, very happy birthday.
सोचिरहेको थिएन, हामी अरू कुरा डिस्कस गरिरहेको थियौँ होइन, किनभने हामी सबै डिरेक्टरहरू हामीसँग एउटै रोमा थियो, त्यही भएर त्यहाँनिर सर्टन कुराको त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो। I don't mind playing an ordinary girl, but I want to do justice to that character. उहाँहरूसँग टाइम स्पेन्ड गरेको थिएँ र उहाँहरूसँग टाइम स्पेन्ड गरिसकेपछि थाहा भयो कि उहाँहरूले के फिल गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ।
विशेष गरेर दर्शकहरू चाहिँ तपाईँ कता व्यस्त हुनुहुन्छ भनेर बुझ्न चाहनुहुन्छ, कता व्यस्त? नमस्कार, यहाँलाई रङ्गखबरको जम्का भेटमा स्वागत छ।
Thank you so much.
By the way, यो समयमा चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु क्लासिकबाट जुन बेस्ट एक्ट्रेसको अवार्ड जित्नु भएको छ यहाँले।
धन्यवाद।
हजुर, त्यतिखेर जतिखेर तपाईँको नाउँ एनाउन्स हुनुभन्दा अगाडि यहाँलाई कस्तो फिल भइरहेको थियो?
हामीले सोचिरहेको थिएन, हामी अरू कुरा डिस्कस गरिरहेको थियौँ होइन, किनभने हामी सबै डिरेक्टरहरू हामीसँग एउटै रोमा थियो, त्यही भएर त्यहाँनिर सर्टन कुराको त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो। हामी त्यो कन्फ्युजन क्लियर गरिरहेको थियो। एकैचोटि नाम अनाउन्स गर्दाखेरि I was like okay भयो, because this is my fourth award, so I'm happy.
हजुर, के कारणले हुनसक्छ तपाईँले यति धेरै चाहिँ अवार्डहरू जित्दै हुनुहुन्छ?
अभिनय अभियसली।
अभिनयले गर्दाखेरि। बाई the way, तपाईँ एकदमै looking so beautiful today.
Thank you so much.
र अबको दिनमा चाहिँ यी अवार्डहरूले गर्दाखेरि चाहिँ अब चाहिँ फेरि पनि मेरो अभिनय क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, अभिनयलाई अझै ध्यान दिनुपर्छ भन्ने कुराहरू कतिको आएको छ?
मैले यो 10 वर्षदेखि गर्दै आइरहेको छु। 10 वर्षदेखि नै मेरो एभ्री मुभीमा लाइक 1 इयरमा एउटा मुभी गर्छु। सो त्यसले गर्दाखेरि एभ्री मुभी पहिलाभन्दा केही बेटर गरौँ भन्ने सोच जहिले पनि थियो मेरो, होइन? र अहिले एउटा आर्टिस्ट भएको हुनाले आफ्नो कामलाई एप्रिसिएट गर्दा त्यो जस्तो खुसीको कुरा केही लाग्दैन। So I'm very happy.
हजुर, क्लासिकलाई हामी फेरि पनि सम्झँदछौँ भने त्यहाँ तपाईँले एकदमै अर्कै किसिमको अभिनय गर्नुभएको छ, कतिको कठिन भयो?
सुरुमा अलिकति नर्भसनेस थियो। नर्भसनेस एज इन मैले पहिला यो विषय भनेर हामीलाई नोभेम्बर रेनको टाइममै कुरा भइसकेको थियो, त्यही भएर हामी अलिक हल्का प्रिपेयर त थियौँ। तर पछि जब मैले दृष्टिविहीनहरू उहाँहरूलाई भेट्ने मौका पाएँ, त्यसपछि अलिकति सहज भयो अनि मलाई पनि काम गर्न र मेरो डिरेक्टर र टिमले गर्दा सहज बनाइदिनु भयो। सो पछि वाज ओके।
ओके, विशेष गरेर अहिले हामी नर्मल लाइफ जिरहेका छौँ, यतिखेर चाहिँ दृष्टिविहीनहरूको अभिनय गर्नु पर्दाखेरि चाहिँ कतिको अनुभव बटुल्नुभयो, कस्तो फिल गर्नुहुन्छ उहाँहरूलाई?
मैले उहाँहरूसँग टाइम स्पेन्ड गरेको थिएँ र उहाँहरूसँग टाइम स्पेन्ड गरिसकेपछि थाहा भयो कि उहाँहरूले के फिल गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ राम्रै भयो, सजिलै भयो भनौँ न। उहाँहरूलाई भेट्न नपाएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला, किनभने इमेजिन गर्नु र उहाँहरूकै मुखबाट सुन्न र उहाँहरूसँग दिन बिताउँदाखेरि उहाँहरूको एक्टिभिटिजलाई अब्जर्भ गर्दाखेरि अझै सजिलो भयो भनौँ न।
अबको दिनमा यस्ता फेरि पनि यस्ता नयाँ नयाँ अभिनयहरू गर्नको लागि कतिको उत्सुक हुनुहुन्छ?
म जहिले पनि च्यालेन्जिङ र डिफ्रेन्ट क्यारेक्टर गर्न रुचाउँछु, होइन? पहिला पनि मेरो मौन, जसमा चाहिँ म बोल्न नसक्ने क्यारेक्टर गर्थेँ, त्योबाट पनि राम्रो एप्रिसिएसन पाएको थिएँ मैले। र अब it's not just that एकदमै डिफ्रेन्ट क्यारेक्टर भन्दा पनि I don't mind playing an ordinary girl, but I want to do justice to that character. Thank you.
यतिखेर चाहिँ विशेष गरेर दर्शकहरू चाहिँ तपाईँ कता व्यस्त हुनुहुन्छ भनेर बुझ्न चाहनुहुन्छ, कता व्यस्त हुनुहुन्छ आजकल?
म अहिले टाइम लिइरहेको छु, मेरो नयाँ प्रोजेक्टहरू साइन भइरहेछ। सो त्यसकै वर्कसप, त्यसकै प्रिपेरेसनमा छु र छिट्टै नै कुनै अनाउन्समेन्ट हुनेछ र त्यसपछि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
रङ्गखबरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
रङ्ग खबरको मात्रै नभइकन सम्पूर्ण दर्शक जसले मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ, thank you so much भन्न चाहन्छु। र आजसम्म जति माया दिनुभयो, आगामी दिनमा पनि यसरी नै माया दिनुहोला। म यसरी नै राम्रो काम गर्दै जानेछु। धन्यवाद।
नेपालकी प्रथम नायिका भुवन चन्दको जन्मदिन, उनको दीर्घायु तथा सुस्वास्थ्यको कामना। नाटक हुँदै फिल्म क्षेत्रमा पहिचान बनाउनु भएको चन्द आज पनि नेपाली सिनेमामा सक्रिय हुनुहुन्छ। उहाँले गत वर्ष मात्र सिनेमा निर्माणमा हात हाल्नु भएको थियो फिल्म साइनोबाट, जुन फिल्म लकडाउनको टाइममा युट्युबमा रिलिज भइसकेको छ। गएको वर्ष नै सिनेमा क्षेत्रमा कार्यरतहरूको हितका लागि उहाँले हास्य कलाकार वसुन्धरा भूषाल र चैतीदेवी सिंहका साथ एक कोष स्थापना गर्नुभएको थियो। उहाँको 3 छोरीहरू छन् जो युएसमा बस्छन् भने उहाँ श्रीमान माइकल चन्दको साथमा महाराजगञ्जमा बस्नुहुन्छ। उहाँको श्रीमान माइकल चन्द नेपालको पहिलो आरजे हुन्। पुनः एकपटक श्रद्धेय मनबाट नेपालकी प्रथम नायिका भुवन चन्दलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ उहाँको जन्मदिनको उपलक्ष्यमा।